हेलो, म चाहिँ प्रजिता कक्षपति, म चाहिँ आर्किटेक्ट हो। अनि यो चाहिँ हामीले अहिले 6 लाखमा बन्ने घर भनेर देखाइरहेको छौँ। यसमा चाहिँ हाम्रो 6 लाखमा चाहिँ फ्रेमिङहरू मात्रै आउँछ भने यसमा 9,90,000सम्म चाहिँ फुटिङदेखि लिएर फिनिसिङसम्म चाहिँ सबै कामहरू गरेको हुन्छ। यसको फ्रेमिङको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले स्क्वायर पाइप्सहरू युज गरेको हुन्छौँ। अनि फाउन्डेसनमा चाहिँ हामीले कन्क्रिटिङ नै गरेर त्यसमा चाहिँ हामीले नट बोल्ट सिस्टमले मेटल प्लेटिङ्सहरूमा चाहिँ कसेर बनाएको हुन्छौँ। अब यसको प्लानिङको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको मेन इन्ट्रान्सबाट भित्र गएपछि चाहिँ हामीले ओपन लिभिङ फ्लोर प्लानको कन्सेप्टमा चाहिँ बनाएको छौँ, जसमा चाहिँ ओपन लिभिङ हुन्छ, त्यसपछि किचन डाइनिङ चाहिँ त्यसमै इन्क्लुडेड हुन्छ। अनि त्यसै गरेर ग्राउन्ड फ्लोरमा चाहिँ हामीले एउटा बाथरुम पनि राखेको छौँ। त्यसै गरेर अब भर्याङको थ्रुबाट फर्स्ट फ्लोरमा जानुभयो भने चाहिँ त्यहाँ हामीले दुईवटा बेडरुम्सहरू भनेर एलोकेट गरेको छौँ। अनि त्यो दुईवटा बेडरुम्समा चाहिँ हामीले बाल्कनीहरू पनि प्रोभाइड गरेको छौँ, दुइटैलाई सेपरेट बाल्कनिज भनेर चाहिँ प्रोभाइड गरेको छौँ। अनि अब यसको वालको लागि चाहिँ हामीले सिमेन्ट बोर्डहरू युज गरेको छौँ भने अब बिचमा चाहिँ हामीले फ्लोरिङको लागि चाहिँ डेकिङ सिट्सहरू राखेर त्यसमा चाहिँ 3देखि 3.5 इन्चको चाहिँ हामीले ढलानहरू गरेको छौँ। Thank you.
अनि विशेष कसको लागि बनाएको घर भन्न सकिन्छ?
अब हाम्रो यो घर बनाउनुको मेन मोटिभ भनेको चाहिँ टेम्पोररी स्ट्रक्चर्स भनेर चाहिँ हामीले प्रमोट गर्न खोजेको हो, जसमा चाहिँ हामीले छिटै रेडी भइहाल्ने अनि छिटै नै त्यहाँभित्र चाहिँ सरेर बस्न मिल्ने भनेर चाहिँ टेम्पोररी स्ट्रक्चरको कन्सेप्टलाई चाहिँ हामीले प्रमोट गर्नको लागि भनेर चाहिँ बनाएको।
यो सेफ्टी कतिको छ यो चाहिँ?
सेफ्टीको लागि चाहिँ तपाईँहरूले चिन्ता गर्नु पर्दैन होइन, त्यो चाहिँ सेफ नै मानिन्छ।
जस्तो तपाईँले अघि भन्नुभयो नि 15 वर्षको लागि चाहिँ ग्यारेन्टी भन्ने भन्नुभयो नि।
ग्यारेन्टी भन्दा पनि अब मटेरियलको चाहिँ लाइफ हुन्छ एउटा, त्यो लाइफमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अब सिमेन्ट बोर्डमा पनि हामीले बाहिरबाट चाहिँ पुटिङ लगाएर त्यसपछि वेदर कोटहरू चाहिँ गरेको हुन्छ। अब यसमा चाहिँ ध्यान पुऱ्याउनु पर्ने कुराहरू पनि हुन्छ। अब त्यही अनुसार चाहिँ हामीले हेलचेक्राइ गऱ्यौँ भने चाहिँ मटेरियलको लाइफ घट्ने हुन्छ, त्यही अनुसार अब घरको लाइफ पनि घट्ने हुन्छ। तर राम्रोसँग केयर विथ प्रपर ट्रिटमेन्ट्सहरू भयो भने चाहिँ लाइफ घट्ने हुन्छ।
यो अनि कति अहिले बनाइसक्नु भयो कि तपाईँहरूले यो भर्खर सुरु गर्दै हो कि?
यो चाहिँ हाम्रो अहिले यो चाहिँ जम्मा 240 स्क्वायर फिटमा छ, जसमा चाहिँ 20 फिट लम्बाइ र यसको 12 फिट चौडाइ छ। यो यति सानो एरियामा चाहिँ यो फर्स्ट नै भन्छौँ, तर योभन्दा बाहेक अलिक ठुलो ठुलो एरियाहरूमा चाहिँ हामीले बनाइरहेको छौँ।
अनि भनेपछि नेपालमा चाहिँ तपाईँहरूले अरू ठाउँमा चाहिँ यस्तो बनाइसक्नु भएको छ?
हजुर, हजुर।
यो अनि फिडब्याक कतिको के राम्रो आएको छ?
फिडब्याक्सहरू चाहिँ राम्रो छ यसको। यो मेटल स्ट्रक्चर हो। अब फेरि बिचमा डेकिङ सिट्सहरू राखेर ढलान गर्दाखेरि यसको पनि प्रब्लम नहुने हुन्छ। अनि फेरि यसको वालमा चाहिँ हामीले दुवैतिरबाट सिमेन्ट बोर्ड डबल राखेको भएर चाहिँ बिचमा एयर ग्याप भएर यस इन्सुलेसनहरू पनि प्रोभाइड गर्ने हुन्छ।
भनेपछि अब लास्टमा जुन चाहिँ क्लाइन्ट या कस्टमर भनौँ न, ध्यान दिनुपर्ने कुरो के छ केही?
अब ध्यान दिनुपर्ने भनेको चाहिँ यसमा चाहिँ सुरुमा फाउन्डेसन बनाउँदाखेरि पनि ध्यान दिनुपर्ने हुन्छ, जस्तै अब पानीहरू यताउता। अनि पछि चाहिँ अब वेदर कोट गर्नुभन्दा पहिला चाहिँ यसलाई चाहिँ पानीबाट चाहिँ अलिक जोगाउनु पर्ने हुन्छ। वेदर कोट गरिसकेपछि त्यसको पनि खासै प्रब्लम हुँदैन। यसको चाहिँ 72 आवर्स जति भनेर चाहिँ ब्याक हुन्छ यो मटेरियलको। त्यसमा चाहिँ 72 आवर्ससम्म हेभी कन्टिन्युस पानीमा चाहिँ यो एक्सपोज हुनु भएन। अब वेदर कोट गरिसकेपछि चाहिँ त्यो प्रब्लम पनि खासै देखिँदैन।
72 our heavy पानी पर्ने ठाउँमा
विदाउट वेदर कोटिङ हो नि त, यसमा त हामीले प्रपर वाटर प्रुफिङ वेदर कोटिङहरू त गर्छौँ नि त, त्योभन्दा पहिला चाहिँ गर्नु, कोटिङ लाउनुभन्दा पहिला चाहिँ गर्नु भएन। यो मटेरियल राखेर कोटिङ लगाएर वेदर कोटिङ गरिसकेपछि त्यो पनि खासै धेरै
विशेष यो जियोग्राफिकलाई बनाएको घर भन्ने भन्नुहुन्छ, भन्नाले नेपालमा अब तराई पहाड।
अब यस्तो हुन्छ, हामीले चाहिँ यो टेम्पोररी रेसिडेन्सलाई प्रमोट गर्नलाई भनेर चाहिँ गरेको होइन, यो लाइफ लङ तपाईँ यसमा बस्छु भनेर चाहिँ हामीले यो गरेको होइन। तर त्यसको लागि चाहिँ अप्रोप्रिएट मेजर्सहरू लिएर चाहिँ गर्न नसकिने पनि होइन।